यो एकदमै यो उपयुक्त ठाउँ पनि होला जहाँ चाहिँ नि धेरै ठाउँमा पत्रकार साथीहरूलाई पनि यसलाई क्यारी गर्न सक्नुहुन्छ, उद्धृत गर्न सक्नुहुन्छ। भारतीय नागरिकहरूले अथवा नेपाली नागरिकले भारतमा आय आर्जन गरेको रकम नेपाल ल्याउँदाखेरिमा 100भन्दा माथिका ठुला नोटहरू ल्याउन पाइँदैन, एउटा नोट पनि ल्याउन पाइँदैन। त्यो चाहिँ भनेको नेपाल र भारतको आफ्नो भनौँ न नीतिगत व्यवस्थाले गर्दा त्यस्तो हुन सकेको हो। तर $5000 बराबरको भारतीय रुपियाँ चाहिँ नि भन्सार डिक्लेयर गरेर ल्याउन सकिन्छ। त्यो भनेको 100 वा त्योभन्दा तल साना दरको नोटहरू $5000, त्यो भनेको 4 लाख चान्चुन भारूसम्म ल्याउन सकिन्छ। त्यसमा स्पष्ट साथ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बारेमा हामीले भनिसकेका पनि छौँ। 5000भन्दा बढी क्यास लिएर आउनु पर्दाको अवस्थामा $5000 वा सो बराबरको अन्य विदेशी मुद्रा ल्याउनु पर्दाको अवस्थामा भन्सार डिक्लेयर गराएर ल्याउन सकिन्छ। तर हाम्रो देशमा 10 लाख नेपाली रुपियाँभन्दा बढीको क्यास लिएर आवतजावत गर्नको लागि स्पष्ट कानुनी व्यवस्थाले पनि त्यसलाई अलिकति हामीले भनौँ न विशेष कारण परेको बेलामा मात्रै रोकेर दिन्छौँ। नेपालीहरूसँग, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग निकै ठुलो मात्रामा 100भन्दा माथिका नोटहरू चाहिँ थिए। जब रातारात भारतमा डिमोनिटाइजेसन गरियो त्यसपछि ती नोटहरू फर्मल्ली पनि हामीले भारतलाई बिक्री गर्न सक्ने अवस्था रहेन। त्यसपछि हामीले पटक पटक अनुरोध गऱ्यौँ, सरकारी तर्फबाट पनि गऱ्यौँ, राष्ट्र ब्याङ्कको तर्फबाट पनि गऱ्यौँ, सरकारलाई गऱ्यौँ। केही नोटहरू अहिले पनि हामीसँग वित्तीय प्रणालीमा 100भन्दा पुराना दरका भारतीय नोटहरू हामीसँग चाहिँ छन्। त्यसपछि हाम्रो एउटा इन्टरेक्सन चाहिँ भयो। त्यसपछि हामीले यदि उहाँहरूको शर्त के चाहिँ थियो भने 100भन्दा ठुला दरका नोटहरू भारतबाट ल्याउन चाहिँ पाइने, तर नागरिकले बोकेर लान नपाउने। त्यसो गर्न दिने हो भने ठुला भारतीय दरका नोटहरूले नेपालका नोटहरूलाई विस्थापित गर्न सक्छन् अथवा हामीलाई हाम्रो एउटा जुन उद्देश्य चाहिँ हो भारतीय हाम्रो नेपाली नोटलाई प्रचलनमा बढाउने, नेपाली नोटलाई भनौँ नेपालका सम्पूर्ण भूभागमा चलन चल्तीमा ल्याउने नेपाल राष्ट्र ब्याङ्कको जुन 2012 सालको ऐनको जुन मुख्य उद्देश्य थियो त्यो उद्देश्यमाथि पनि केही हामीलाई समस्या पर्न सक्ने देखिएको हुनाले हामीले जुन नोटहरू लिएर जान सक्छौँ, जुन नोट ल्याउन सकिन्छ र जुन नोट नागरिकले लैजान सक्छन् त्यस्ता नोटहरूलाई चाहिँ हामीले खुला गऱ्यौँ। र यदि उताबाट भनौँ भारतीय पक्षबाट 100भन्दा माथिका दरका नोटहरू नागरिकहरूले स्वतःस्फूर्त ढङ्गले चाहिँ नि तोकिएको सीमासम्म बोकेर हिन्डुल गर्न सक्ने, लैजान सक्ने व्यवस्था हुँदाको दिनमा हामी त्यो बारेमा सोच्न सक्छौँ।